हेलो साथीहरू, सेवाने गुड मर्निङ सबैलाई है। र सधैँ झैँ आज पनि म फेरि एउटा तपाईँहरू समक्ष भिडियो लिएर आएको छु है। तपाईँहरूलाई मेरो भिडियो, अहिलेसम्मको भिडियो के कस्तो लागिरहेको छ है, मन पऱ्यो भने लाइक गरिदिनु होला र मन परेन भने पनि कमेन्ट्समा प्रतिक्रिया दिनुहोला। र म यति भन्दै भिडियोतर्फ लाग्नेछु है। र तपाईँहरूको दिन एकदमै शुभ बितोस्। र आज चाहिँ म तपाईँहरूलाई भिडियोमा के लिएर आएको छु भने है, मैले चाहिँ अचारको लागि मुला काट्दैछु है। आज चाहिँ यहाँनिर काटिसकेँ है। र म चाहिँ अचारको लागि चाहिँ यस्तो सेपमा काटेको छु अहिले चाहिँ है। म चाहिँ एउटै खालको अचार बनाउँदाखेरि चाहिँ एउटै खालको सेप चाहिँ मन पर्दैन है, धेरै डिफ्रेन्ट डिफ्रेन्ट सेपमा काट्ने गर्छु है। र तपाईँहरूलाई यो अचार कस्तो प्रकारले बनाउँछ है, र अचार बनाउँदाखेरि कस्तो इन्ग्रिडियन्ट्सहरू होइन, स्पाइसहरू, मसलाहरू है हालेर बनाउने गर्छ भन्ने कुरा चाहिँ त म तपाईँहरूलाई भिडियो मार्फत दिनेछु है। हेलो साथीभाइहरू, र आज फेरि पनि मेरो काम सुरु भयो बिहानको है। यो चाहिँ हो मुला, र मैले चाहिँ यसरी नै मुलाको अचार बनाउने गरेको छु है। दिनहरू पनि राम्रो भइरहेको छ, त्यो भएर चाहिँ अचारहरू हालिहाल्नुपर्छ फटाफट। तपाईँहरूले पनि मुलाको अचारहरू हाल्नुभयो होला साथीहरू। घरको काम यस्तै छ है, बिहान उठेर खाजासाजा बनाएर दिएर भाँडाहरू धुँदै गरियो है। र अहिले चाहिँ साथीहरू यी मैले चाहिँ काटिसक्नु आँटेँ है। नेपालको पहिलो राजा। ए यति भएको छ एक कराई। आमामा, यसको चाहिँ अमिलो अचार हाल्नुपर्छ। घरको काम यस्तै हो। हामी मूलवासी हो। सकिएछ अब चाहिँ। लु है साथीहरू, एक कराई भएको छ है। यो चाहिँ अब म सुकाउनु लानुपर्छ यसलाई चाहिँ। यहाँ यी अस्ति काटेको यो चाहिँ अर्कै सेपमा छ फेरि। मलाई त एउटै खालको सेप मन पर्दैन। ए आज यतै स्यालस्याले खालको काटेको छु है। यो चाहिँ अर्कै सेप हो, यो अर्कै सेप हो यस्तो। यो चाहिँ ठिक्कै रेडी भएको छ अचारको लागि। यो चाहिँ रेडी भएको छ, यो चाहिँ रेडी भएको छ अचारको लागि, छोपिसकेको अस्ति। अब यसमा चाहिँ अर्को मुला सुकाउनुपर्छ। अचार हालेर तपाईँहरूलाई देखाउनेछु। अब यसमा यो सुकाउनुपर्छ। सुकाउनु जान्छु। यहाँ सुकाउँ होला। यति सुकाएपछि चाहिँ भोलि भरे सुकिहाल्छ यो मुला। यो फेरि यता गुन्द्रुक चाहिँ रेडी पनि भएछ, यही लानुपर्छ अब। यहाँ चाहिँ छ इस्कुस, इस्कुसको चना यो चाहिँ हो। हेर्नुहोस् साथीहरू, हाम्रो गाउँघरहरू रमाइलो छ, घाम लागिरहेको छ आज। ऊ यहाँ तलतिर हो काम गर्दैछ।